वैशाख महिनाको 12 गते शिक्षक आन्दोलनको 23औं दिनमा प्रवेश गर्दै गर्दा यहाँको माहौललाई हामी अहिले हजुरलाई देखाउनेछौँ। मा आधारित गण्डकी प्रदेशबाट आएका यी टिमलाई कलाकार शिक्षकहरू भजन कीर्तनमा बाट आफ्नो आन्दोलन गर्दै छन्।
शिक्षक आन्दोलनको यो ऐतिहासिक मोडमा यति बेला हामी यो माइतीघर मण्डला स्थित बर्दियावासी आदरणीय सरहरू म्यामहरूसँग यो मिठो भेट भएको छ। हामी बर्दियाकै यो ग्रुपमा काठमाडौँवासी शिक्षकहरू रविन्द्र सर पनि मिसिनु भएको छ। यतातिर सबै सर म्यामहरूको ओठमा मुस्कान मैले देखिरहेको छु। यो मुस्कान सफलतामा परिणत पक्कै पनि हुनेछ।
शिक्षक महासंघ वार्ता विरोधी होइन। मैले बारम्बार भनेको छु, विश्वयुद्धहरू वार्ताबाट रोकिन्छन् भने पेसाकर्मीको लडाईँ, पेसाकर्मीको आन्दोलन वार्तामा टुङ्गिने हो। प्रश्न पारिन्छ। आदरणीय साथीहरू, लाग्न थाल्छ। त्यसैले त्यो निर्णायक मोडमा नपुगेसम्म आन्दोलनका मोर्चाबाट यताउति लाग्न हामी कसैलाई छैन। आदरणीय साथीहरू, हामी हो, गाई मर्छ, गोरु मर्छ, जनावरहरू मर्छन्, तर आफ्नै कालले मर्छन्। कि धेरैजना मिलेर ढुङ्गा पड्काउँदा 35 जना अलिक
गण्डकी आन्दोलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। देउडा गीतको तालमा हामी अहिले सुदूरपश्चिमका साथीहरू आन्दोलनमा सरिक भइरहनु भएको छ।
कानैनी बाउसिया।
देउडा गीतको तालमा हामी अहिले सुदूरपश्चिमका साथीहरू, सिन्धुलीका साथीहरू, कमलपुरका साथीहरू आन्दोलनमा सरिक भइरहनु भएको छ।